साँच्चै भन्ने हो भने चाहिँ अब शिक्षकलाई दुःख पनि छ, पीडा पनि छ, कामको बोझ पनि छ हैन। सरकारी तलब कर्मचारीको अनुसारको सेवा सुविधा पनि छैन। अब त्यो त विडम्बनै छ हैन। ल सरकारको लापरवाही जो भएको छ। भए पनि अब यत्रो दिन स्कुल बन्द गरेर स्कुल विद्यार्थीलाई बाटामा त्यत्तिकै गरेर भर्ना खुल्ने बेलामा उहाँ बोर्डिङले सबै विद्यार्थी लगेर स्कुलमा जिरो बनाएर त्यहाँ आन्दोलन गर्न जातिविधि आवश्यक देखिनँ। र हेर्नु शिक्षकहरू फर्केर आउनुहोस् घर, अब सरकारलाई त्यो ज्ञापन पत्र बुझाउनुहोस्, अनि त्यसपछि कार्यान्वयन गर्छ गर्दैन त्यो फेरि जानु होला। त्यो सडकमा बसेर त्यो काठमाडौँ फोहोरो गरिदिएर न त्यहाँ अब नेतालाई कर्याप झ्याप पार्ने, नेताले भने मानिनन् भनेपछि अर्को अर्को बाटो उपाय नखोजेर बाटामा नाचेछन् गिदाछन्, उता साडी लाछन् पुरुषले, उता महिलाहरूले उहाँलो हालेर नाचेछन्, देख्दा पनि लाजा मर्नु। आन्दोलन गर्न गएको कि नाच्न, उहाँलो हाली हाली नाच्न गएको जानुभएको र त्यस्तो त गर्न भएन। बरु फर्केर आएर आफ्नो स्कुलमा विद्यार्थी खोज्नुहोस्, पढाउनुहोस्। फेरि बोर्डिङले सबै विद्यार्थी लुटेर लगेर बोर्डिङका पास भए हाम्रा स्कुलका फेल भए भनेर भन्छन्। धेरै विद्यार्थी फेरि स्कुलका बोर्डिङमै छन्, हुन पनि जानै भए जान त किन नजाउन्। अब सरकारै काम कहिले जाला घाम भन्ने जस्तो अब सरकारको पनि गल्ती छ छन् त, कहिले एसी भनेको छ, कहिले अब परीक्षा पनि त्यस्तै त्यस्तै कोरोनाको बेला फ्रीमा ए प्लस बी प्लस सबैले निकाले, आफ्ना स्कुलले कसलाई फेल गराउँछन् र सबैले निकाले। त्यही नतिजा बिचरा 5-6 वर्ष भइहाल्यो, विद्यार्थीले अक्षर राम्ररी के हो भनेर पनि कोरोना पछिका विद्यार्थीले राम्रोसँग पढ्न पनि पाएको छैनन् होइन। जगै छैन, नभएपछि कसरी पास गरून् र। अब माथि माथि पनि बोर्डिङले त्यस्ता राम्रा नम्बर ल्याइ ल्याइ पास गरेका छन्, स्कुलमा जताकतै धेरै जसो जिरो हुन थालेको छ। अब त्यो अलिकति फेरि हाम्रो माग पुरा भएन भनेर त्यहाँ गएर आन्दोलन गर्नेले फेरि त्यस्तै सुगा रटाइ गराएर विद्यार्थीलाई राम्रोसँग पढाउने भएपछि आखिर बोर्डिङ र स्कुल एउटै हुन्, मास्टरका दिमाग एउटै हुन्, विद्यार्थीका दिमाग एउटै हुन्, मात्रै त्यही फरक के छ भने बोर्डिङमा बाबुआमाले धेरै लगानी लगाएका हुन्छन्, स्कुलमा लगानी लगाएका हुन्नन्, त्यति विद्यार्थीले नि मेहनत गर्दैनन्, अभिभावकले नि चासो राख्दैनन्। अब सरहरूले नि अलिअलि ठिक्क ठिक्क सरकारै काम कहिले जाला घाम मर्ने जस्तो गरेर सबैले त्यति गर्नुभएको छैन। त्यही भएर पनि होला हुन त, तर भए पनि अब आफै मनन गर्नुपर्ने कुरो छ। आफ्ना विद्यार्थी टप टपी फर्स्ट सेकेन्ड मात्रै होइन क्या, फर्स्ट डिभिजनमा सबैलाई पास गर्नुपर्छ क्या स्कुलले पनि। बोर्डिङले कतापट्टि करल्याप करल्याप खाइरहेको छ, स्कुलका लोते लोते हुँदै गइरहेका छन्। आखिर विद्यार्थीको दिमाग त त्यही हो नि त, बोर्डिङका विद्यार्थीको र स्कुलका विद्यार्थीको लगानी पो थोरै भएर त्यति अभिभावकले पनि त्यो लगानी अनुसारको मेहनत नगरेको, विद्यार्थीले पनि अब स्कुलमा जति बोर्डिङमा जति अब त्यति नपढेका मात्रै हुन् नि, तर गरेपछि किन गर्दैनन्, गर्छन् नि, त्यो चाहिँ गर्नुपर्छ। अनि अर्को कुरा सडकमा गएर नाचेर गिदाएर मात्रै अधिकार पनि आन्न क्या, थाहै हुनुभएको छ। अब सकेसम्म त तिनी बुढा उमेर पुगेका सरहरूले त जातिविधि आन्दोलन नगर्दा नि हुन्छ। अब पछिल्लो प्राथमिकता दिए, अगाडिको त देखियो, बरु अलि पहिला पहिलाका हाम्रा पालानुकाले अलिअलि भए पनि जसरी तसरी तगडै हुन्थे। अहिलेका त तिनी सरहरू विद्यार्थीहरू स्कुल सबै मिलेर होला क्या र सरकारले त राम्रो विद्यार्थीले जाँगर गर्न छोडे कि मास्टरले जाँगर गर्न छोडे कि त्यस्तै त्यस्तै भइरहेछ। आएर एक दुई वर्ष राम्रोसँग विद्यार्थीलाई पढाएर बोर्डिङमा भन्दा अझ टपर गराएर स्कुललाई कायापलट बनाउनुहोस् त्यो शिक्षक शिक्षिकाहरू, त्यसमा अब धन्यवाद भनौँला। अनि सरकारले भने मान्छन् कि पढाइ पनि त्यस्तै भएर पनि सरकारले नटेरे कि जस्तो लाग्यो मलाई त। यत्रो 18 दिन 20 दिनसम्म आन्दोलन गर्दाखेरि चासो चासो ताइएन तुइया भए। आउनुहोस् अब फर्केर विद्यार्थीलाई हेर्नुहोस्। अब त्यो सरकारलाई भन्दा पनि त्यो सरकार पनि पापी जो छ, विद्यार्थीलाई पनि अल्ल मल्ल पार्छ। कहिले एसीको तगडा गराउन भनेर कहिले एसीको ना एसएलसी भन्छ, कहिले एसी भन्छ, अब कहिले अब 12मा भन्छ, अनि कहिले फेरि भाषा विषय चेन्ज गर्ने भन्छ, कहिले उयो भन्छ। त्यो गर्दा पनि विद्यार्थी नै अलमल छन्। त्यस्तै त्यस्तै भइरहेको सरकार र यो सरकारको गति र शिक्षकको आन्दोलन बराबरै बराबरी रेसियोमा मिलेर पनि नमिलेको क्या। सबै फर्केर आएर स्कुल खोल्नुहोस् र आइसाल सबै बोर्डिङका भन्दा तगडा विद्यार्थी गराउनुहोस् त्यो सरहरू, अनि आइसाल मान्छ कि सरकारले? मेरो भनाइ त्यतिमा।